नमस्कार सम्पूर्णमा। आज पनि मैले यस सुन्ने कथा च्यानलमा अर्को नयाँ कथा लिएर आएकी छु र कथाको शीर्षक छ सेतो गुलाब र यो कथा लेख्नु भएको छ अतुल पोख्रेलजीले। सुरु गर्छु है त आजको कथा। 22 वर्षको उमेरमा सुयोग्य वर खोजेर बाआमाले अन्माइदिएकी मन्दिरा 25 वर्ष नपुग्दै विधवा भए। भाग्यले उनलाई एउटा सुन्दर र स्वस्थ छोरो दियो, तर श्रीमानलाई चाहिँ उनीबाट खोसेर लग्यो। विवाहपछिको एक वर्षमै दिन प्रतिदिन चिर हुँदै र 2 वर्ष पुरा हुन नपाउँदै अदृश्य हुन पुगेको लोग्नेको मायालु अनुहारलाई छातीभित्र लुकाएर हरेक रात निदाउनु अघि सिरानीमा दुई थोपा आँसु चुहाउँदै मन्दिराले छोरालाई 6 वर्षको बनाए। एक दिन शुक्रबारे हटियामा शान्ता काकीसँग मन्दिराको भेट भयो। अबुई मन्दिरा, बडो उत्साहले बोलाइन् शान्ति काकीले। 2-4 दिनदेखि म तिमीलाई नै कस्तो सम्झिरहेकी थिएँ, नभन्दै कस्तो ठ्याक्कै भेट भयो। किन काकी? मन्दिराले दुई हात जोड्दै सोधिन्। के कामले सम्झिनु भयो? कामले मात्र सम्झिन्छु त मरी, अनि के छ तिम्रो हालखबर? अलि बिरामी जस्तो देख्छु त। होइन ठिक छ काकी, तपाईँलाई किन त्यस्तो लागेको? ढिलो नगरी कुरालाई मुख्य विषयतिर सोझाउँदै शान्ता काकीले भनिन्, सुन न मन्दिरा, तिमीसँग एउटा कुरा गर्नु छ है, अलि छेउतिर उभिएर एकैछिन बोलाउ न। कौतूहलताले मन्दिराको निधार खुम्चियो। हातमा आलुको झोला झुन्ड्याउँदै शान्ति काकीले उनलाई मान्छेको भिडदेखि अलि पलतिर सानो खाली ठाउँतिर लगिन् र भनिन्, मन्दिरा हेर, तिमीलाई भेटेर एउटा कुरा सोध्न मन थियो, राम्रै भयो यो हटियामा भेट भयो। मान्छेको भिडको कल्याङ कुलुङमा कसैले राम्रो कुरा सुन्दैन पनि, हाम्रो कुरा सुन्दैन पनि। यति भनेर उनले एक पल मन्दिराको अनुहारमा अनिश्चयले हेरिन्। के कुरा हो भन्नु न काकी? मन्दिराले आँखामा गहिरो उत्सुकता प्रकट गर्दै सोधिन्। हेर मन्दिरा, तिम्रो यस्तो लाउँ लाउँ र खाउँ खाउँको उमेर छ, जिन्दगी अझ धेरै बाँकी छ, एक्लो जीवन बिताउन निकै गाह्रो हुन्छ। कोही राम्रो मान्छेसँग तिमी बिहे गर भन्ने मेरो सल्लाह छ। आ भयो काकी, छोडिदिनुस्, अब यो कुरा नगरौँ, मन्दिराले निश्चित रूपमा कुरोको बिट मार्ने हिसाबले बोलिन्। त्यो देखेर शान्ता काकीको अनुहार निराशाले अँध्यारो भयो। हो र, अनि कुरा सुन्दा त हुन्छ नि हौ, सुरुमै तिमी नराम्रो नमान न मन्दिरा। होइन काकी, नराम्रो मानेको छैन, तर यसअघि पनि एकपल्ट तपाईँले मलाई भन्नुभएकै हो। पोहोरै मैले तपाईँलाई प्रष्टै भनिसकेँ त, छोरी मान्छेले कहाँ पटक पटक बिहे गर्दै हिँडेर हुन्छ र? अनि म विधवालाई बिहे गर्ने हिम्मत त गर्ने कसको, को असल मान्छे होला त? उनको अन्तिम वाक्य सुनेर शान्ता दिदीको अनुहारमा जोस भरियो। आलुको झोला भुइँमा राख्दै साउती गरेको स्वरमा उनले भने, सुन न, मैले एकजना एकदमै असल मान्छे भेटेकी छु, यदि तिमी बिहा गर्छौ भने। विवाहबारे कुनै सोच वा इच्छा नभएपछि यस्तो अप्रत्याशित समाचारले मन्दिराको मनमा कौतूहलता बढ्नु स्वाभाविकै थियो। को मूर्ख रहेछ हौ मलाई बिहे गर्न खोज्ने? क्वाक्क सोधिन् उनले। त्यसो नभन मन्दिरा, त्यतिको असल केटो त यो कलियुगमा बत्ती बालेर खोजे पनि भेटिँदैन। कुरा सुनेर खिस्सा हाँसिन् मन्दिरा। उनी हाँसेको देखेर शान्ता काकीको आँखा र अनुहारमा जोस भरियो। यतिखेर तिमी मेरो कुरा चुप्प लागेर सुन मात्रै, समय लिएर सोच विचार गर। बुबा आमालाई सोध्नु परे म नै गएर सोध्ने, सल्लाह गर्ने काम गर्छु। तिमी हुन्छ मात्र भन, बाँकी कुरा म मिलाउँछु। कहाँ हुन्छ भन्छु हौ म। म काखमा बालक छोरो बोकेकी विधवा, मेरो बाबुको बिजोग हुँदैन? समाजले मलाई के भन्छ? भयो, हुन्न, नसक्ने कुरै नगरौँ काकी, नजाने गाउँको बाटो नै नसुन्नु भन्छन्। ठिकै छ, तिमीलाई मनभित्रबाट इच्छा नै छैन भने मैले त के भन्नु र? मैले त आफूले देखेको बुझेको कुरो तिमीलाई सुनाइदिएको मात्रै हो। मेरो कुराले चित्त नदुखाउनु, मसँग नरिसाउनु है। किन रिसाउनु र रिसाउँदिन? परको भिडतिर टोलाएर हेर्दै अत्यन्त झिनो स्वरले मन्दिराले जवाफ दिइन्।
तर शान्ति काकीको चित्त नै बुझेको देखिएन। फेरि पनि कुरा तन्काउँदै उनले भनिन्, हेर केटो पनि बिचरा तिमी जस्तै एक्लो, उसकी श्रीमती पनि बितेको 2 वर्ष अघि। बिचरीलाई पनि दीपकलाई जस्तै क्यान्सर भयो। यो कुरा सुनेर चाहिँ मन्दिराले अचम्म मान्दै शान्ता काकीको अनुहारमा पुर्लुक्क हेरिन्। उमेर पनि भर्खरका हुन्, 35 काटेका छैनन्। कति भलाद्मी मान्छे, हेर्दा पनि राम्रा छन्, क्याम्पस पढाउँछन्, शान्ता काकीले थपिन्। कसको कुरा गर्नुभएको तपाईँले काकी? मलाई त कता कता चिनेकै मान्छेको कुरा पो गर्नुभयो जस्तो लाग्यो। को जस्तो लाग्यो तिमीलाई भन त? नै भन्दिन, तपाईँकै मुखबाट सुनौ को रहेछ। तिमीलाई चिन्छन्, तिमीले पनि चिन्नुपर्ने हो, ल गेस गर। मन्दिराले एकछिन आफ्ना दुई ओठलाई दाँतले चेपिन् र केही गमे जस्तो गरी मौन रहिन्। भन न भन, लागेको भन्दा त के हुन्छ र, शान्ता काकीले जोड गरिन्। तपाईँको कुरा सुन्दा त मलाई विजय सर हो जस्तो लाग्यो। हो? हो त नि। मन्दिराको अनुहारको गम्भीरता अझै बाक्लियो। क्याम्पसका लेक्चर विजय रिमाल, अलि ठोस स्वरले शान्ता काकीले त्यो परिचयको पुष्टि गर्न खोजिन्। आश्चर्यले हो वा विस्मृतले मन्दिरा आफू अगाडिको शून्यतालाई टोलाएर हेर्दै मूर्ति जस्तो अचल भएर उभिरहिन्। मन्दिरा, शान्ता काकीले बोलाइन् उनलाई। पुर्लुक्क शान्तातिर हेरिन् मन्दिराले। सुन मन्दिरा, विजयले आफै मसँग आएर कुरा गरेका हुन्। तिमीलाई भए बिहे गर्छु भन्छन्। एकचोटि तिमीलाई सोधिदिनु भनेका छन्। आश्चर्यचकित भावमा मन्दिराको मुखबाट निस्क्यो, हो र? हो त नि, तिमीलाई पाए बिहे गर्छन् अरे, नत्र गर्दैनन् अरे। लौ अचम्म, झिनो स्वरले बोलिन् मन्दिरा। अझै जोसले बोल्न थालिन् शान्ता काकी। बाउआमा नातागोता सबैले उनलाई बिहे गर बिहे गर भनेर हुटहुटी गरेका छन् अरे। नगरुन् पनि किन, उनको पनि भर्खरैको त उमेर छ। घर व्यवहार चलाउन एउटा साथी नभई हुँदैन। बुढेसकाल लाग्दै जान्छ। यसो तातो पानी दिने मान्छे पनि भएन भने कति गाह्रो हुन्छ। कन्ने केटी पाइहाल्छन् नि त जति नै, किन मलाई सोध्न लगाएका अरे त? मन्दिराको बोलीमा तिरस्कार थियो, तर जतिसुकै विरक्ति र उदासीनता देखाए पनि उनको आँखामा बढ्दै गएको उत्सुकता शान्ताको चतुर दृष्टिबाट लुक्न सकेन। हो, शान्ताले निकै जोसका साथ भने, जति पनि पाउँछन्, तर तिमी बाहेक अरू कसैसँग बिहे गर्ने सुरमै छैनन् विजय। गएको शनिबारै त हो मेरो कुरो भएको उनीसँग। मन्दिराले मान्छिन् भने म बिहे गर्न तयार छु भनेर आफ्नै मुखले भनेका विजयले मलाई। अब तिमी आफै सोच। काकी अहिले जाउँ, मलाई ढिला भइसक्यो। हिँड्न पाइला बढाइसकेकी मन्दिरालाई रोक्दै कानैनिर पुगेर शान्ता काकीले फेरि खुसुक्क भने, हेर मन्दिरा, सोच्न पनि धेरै चाहिन सोच। यस्तो खरिलो ज्यान, तन्किएको चिल्लो छाला, लाउ लाउ खाउ खाउको उमेरमै हरियो साडी लगाएर के जिन्दगी बिताउँछौ? मेरो जस्तो छाला चाउरी पर्न थालेपछि थाहा पाउँछौ। हेर, तिमीलाई एउटा मौका छ, 2-4 दिनमा म तिम्रोमा आउँछु, त्यस बेला तिमी मलाई जवाफ देऊ है। मन्दिराको अनुहार एकाएक अझै अँध्यारो भयो। रिसाएकी पो हुन् कि जस्तो देखेर शान्ता काकीले भुइँको आलुको झोला उठाइन् र फेरि भेटौँला है त भन्दै बाटो लागिन्। साग सब्जी किनमेल गरेर मन्दिरा घर पुगिन्। पकाई कुर्ल्याई सासू ससुरा देवर र छोरालाई खुवाएर कामधन्दा सक्दा राति अबेर भइसकेको थियो। निदाउन भनेर चिम्लिएको आँखा अगाडिको अन्धकारमा विगतका सम्झनाका त्यान्द्राहरू सिरसिरे बतासमा झैँ हल्लिएको देख्न थालिन् मन्दिरा। आइए पढ्दै गरेको बेला एक दिन उनकी आमाले हाँस्दै भनेका शब्दहरू फेरि अहिले उस्तै प्रष्टसँग कानैमा आई दोहोरिएर सुनिन् उनले। त्यो अस्ति बुबालाई चिना देखाउन आएका रिमाल केटा त तँलाई हेर्न पो आएका रहेछन्। लौ को बौला रहेछ, मैले त यादै गरिनँ। तेरै क्याम्पसमा पढाउँछन् अरे त बिचरा। बुबाले त चिना हेरिदिनु भयो, बिहेको साइत यही वर्ष उत्तम छ है भनिदिनु भयो।
उनलाई झन् सजिलो भइगयो। तँलाई मन पराएछन्, बिहे गर्न भनेर विष्णु मामालाई भनेर समाचार पठाइ पो हालेछन्। हामीलाई थाहा त पत्तो नदिई तँलाई हेरीओरी गइसकेछन्। हेर त कति चतुर। हाम्रो क्याम्पसमा पढाउने सर को रिमाल रहेछन् त, के विषय पढाउँछन् अरे? मन्दिराले मनको तीव्र उत्सुकता बाहिर देखियोस् भन्नेमा सचेत हुँदै सामान्य स्वरले भनिन्, खोइ त्यो त मैले सोधिनँ। आमाले यति भनेर बाँकी कुराको फेर तन्काउनु भएन। हो र, अनि के विचार गर्नुभयो त आमा भनेर सोध्दै उत्ताउलिने कुरा पनि आएन। त्यसपछि आमा गाईबस्तुले खोले खाए कि खाएन, भोलिको घाँस कता खोज्ने भन्नेतिर चिन्तामा लामै बरबराउन थाल्नुभयो। तर त्यो विवाहको प्रस्तावले मन्दिराको मनमा भित्रभित्रै कस्तो खलबली मचायो भने त्यहाँ कसले देखोस्। भोलिपल्ट क्याम्पसमा मन्दिराले उनका दुईवटा मिल्ने साथीलाई यहाँ एकजना रिमाल सर भएको लेक्चर हाम्रो क्याम्पसमा पढाउँछन् हँ भनेर खोजीनीति गरे। त्यसबेला ती केटीहरूले सोझो जानकारी दिनुको साटो किन तँलाई बिहे गर्न मन लागेको हो भन्ने प्रश्न भन भनेर उल्टै उल्ल्याए मात्रै। हो, बिहे गर्न मन लागेरै हो भनेर जवाफ दिने हिम्मत उनीसँग थिएन, अथवा विवाहको सम्भावना वास्तविक विवाहको अवस्थामा उनलाई धेरै बोलेर जिस्किन उचित पनि लागेन। बिहेको कार्ड पाएपछि थाहा पाउँछन् यिनीहरूले, मनमनै भनिन् मन्दिराले। 3 दिनको चियो चर्चोपछि मन्दिराले पत्ता लगाएर छाडिन्। अर्को बिल्डिङमा कमर्सलाई अङ्ग्रेजी पढाउँदा रहेछन् विजय सर। कक्षामा पढाउँदै गरेका बेला आफू बाहिर बरन्डामा हिँड्ने बहानामा खुला ढोकाबाट हेरिन् मन्दिराले सरलाई। झलक एकचोटि देख्ने मौका मिल्यो उनलाई। हेर्दाका राम्रा रहेछन् सर, बरु आफू पो त्यतिको केटोको जोडी नदेखिने हुँ कि भन्ने आशंकाले पोल्यो पनि मन्दिरालाई। तर समस्या चाहिँ के भयो भने त्यस उपरान्त मन्दिराका आमाले त्यस केटोबारे थप कुरा कहिल्यै गरिनन्। बुबा आमाको निर्णय के भयो भन्ने बारे पनि घरमा कुनै कुरा उस्किएन। एक हप्तासम्म त सही नसक्नु उकुस मुकुस भयो मन्दिरालाई। तर जसै समय बित्दै गयो निराशालाई स्वीकार गर्नु बाहेक अरू केही उपाय छैन भन्ने बुझिन् मन्दिराले। एक महिना बित्यो। एक साँझ आमा छोरी फर्सीका मुन्टा केलाउँदै गर्दा आमा चाहिँले भनिन्, नानी तेरो पनि लगन कहिले आउने हो? बुवा पनि यसो उसो चिने जानेकालाई अलि गतिलो केटो खोज्न भन्दै हुनुहुन्छ। यसपालि मङ्सिरमा तँलाई अन्माइदिन पाए हामीलाई ढुक्क हुने थियो। आमाको कुरा सुनेर हात पाखुरामा सर्र काँडा उम्रियो मन्दिराको। आमाले थाहा नपाउने गरी उनले एकचोटि मुठी कसेर मन दह्रो बनाइन् र लामो सास फेरिन्। त्यसपछि एकदम शान्त स्वरले सोधिन्, आमा अनि त्यो अस्तिको रिमाल केटाको कुरा चाहिँ के भयो त? उनको मुखबाट प्रश्न निस्किन पाएको थिएन। आमाले अलि चर्के स्वरमा भनिन्, आ नगरौँ त्यसका कुरा, त्यसको थाहै जागिर रहेन रहेछ। एक त मास्टर, त्यही माथि अस्थायी। मन्दिराको मनमा चिसो भयो। अरू कुरा सुन्ने हिम्मत आएन उनलाई। त्यसमाथि प्रतिरोध गर्ने वा आफ्नो मन खोल्ने त कल्पना बाहिरको कुरा थियो। आमाको अगाडि ठिकै छ नि त आमा, भोलिका दिनमा केटाले केही प्रगति गर्ला नि, त्यसैले बरु त्यसैसँग मेरो बिहे गरिदिनुहोस् भन्नु त सिनेमाको डायलग जत्तिकै अवास्तविक कल्पना हुन्थ्यो। बरु आगोमा हिँड्न सजिलो होला, तर मनको विचार खोल्नु त असम्भव जस्तै लाग्यो मन्दिरालाई। अनि त्यसै दिन राति अबेरसम्मको अनिदो छटपटी पछि मन्दिराले विजय रिमाल भन्ने नामलाई बलपूर्वक आफ्नो मनबाट निकालेर फ्याँकिदिएकी थिए। त्यसै साल मङ्सिरमा राष्ट्र ब्याङ्कको एकजना सज्जन खरदारसँग मन्दिराको विवाह धुमधामसँग भयो। विवाहको एक वर्ष पश्चातको कुरा हो। घरमा एक दिन ससुराको नाममा सब परिवार निमन्त्रणा कार्डमा बेहुलाको नाम विजय रिमाल देखेर झस्किएकी थिइन् मन्दिरा। उनले सबैको अगाडि सोधेकी थिइन्, यो विजय नाम कतै कलेजमा अङ्ग्रेजी पढाउने सरको नाम त होइन? उनको अनुमान सही निस्क्यो। टाढाको नाताले ससुराका भान्जा र श्रीमानका भान्दाई पर्दा रहेछन् विजय भन्ने थाहा पाएर एकछिन अचम्म लागेको थियो मन्दिरालाई। तर त्यो सामान्य जानकारी बाहेक न कहिले विजयलाई फेरि देखेकी थिइन् उनले, न त कहिले नातेदारको हैसियतमा विजय उनीहरूको घर नै आएका थिए। त्यो विवाहको निम्तो मान्न पनि परिवारका अरू सबै गएका थिए। मन्दिरा चाहिँ सन्चो नभएको बहानामै घरमै बसेकी थिइन्। बन्द आँखा अगाडिको अन्धकारमा प्रकट भएका ती दृश्यहरूबाट निजात पाउन उनले आँखा खोलिन्, तर खुला आँखाको अगाडि पनि अन्धकार उस्तै थियो। जीवनमा जम्मा एकपल्ट एक निमेषको लागि देखेको त्यो आकृति, कक्षामा पढाउँदै गरेको विजय सरको त्यो धुमिल आकृति आज फेरि आफ्नो आँखा अगाडिको अन्धकारमा सर्लक्क उत्रिएको देखिरहेकी थिइन् उनले। सम्झिँदा यस्तो लाग्यो मन्दिरालाई मानव त्यो आकृति बाटो हिँड्दा बेवास्ताले कुचिएर छाडिएको सेतो गुलाबको एक थुङ्गा हो। तर त्यही गुलाबलाई भुइँबाट टिपेर ल्याई शान्ता काकीले उनलाई लिन्छौ भने ल्याऊ भनेर दिँदै थिइन्। मन्दिरालाई यस्तो लाग्यो मानौ नियतिले उनीमाथि फेरि एकपल्ट एउटा निर्दय र अविवेकी ठट्टा गरिरहेको थियो। उनले आफ्नो अबोध छोरालाई सम्झिन्, सासू ससुरालाई सम्झिन्, आमा बुबालाई सम्झिन्, दिवंगत आफ्नो प्यारो मान्छेलाई सम्झिन्। उनले ती सम्बन्धहरूको छेउछाउ विजय रिमाल नामको मान्छेसँग आफ्नो नाता के हो भन्ने खोजिन्। प्रश्न मनमा अनुत्तरित नै रह्यो। तर पनि किन हो आज उनलाई त्यो मान्छेलाई मनबाट निकालेर फ्याँकिहाल्न मन लागेन। परन्तु जहाँसम्म निर्णय लिने कुरा छ, खोला छेउको यामानको ठुलो ढुङ्गा उठाउँ कि नउठाउँ भन्नेमा सोच्न आवश्यक नभई चाहिँ उनले निर्णय लिनुपर्ने अभिभाराबाट आफूलाई अलग्गै राखे। भोलिपल्ट बिहान सासूलाई चिया टक्राउँदै गर्दा मन्दिराले सोधिन्, आमा माइत गएर आमालाई भेट्न उपद्रो मन लागेको छ, आज जान्छु नि है? छोरो छोडेर जाऊ, मन लागे जति बसे हुन्छ। सासूको भावहीन सादा उत्तरले मन्दिराको मनमा च्वास्स घोस्यो। एक मनले त होस् जान्न भन्ने पनि लाग्यो, तर फेरि सोच्दै जाँदा साँच्चै नै छोराको अवसानपछि बुहारीको पीडालाई बुझेर सासूले नरम कुरा नै गरेकी हुन् कि भन्ने पनि लाग्यो। बस बेतोडले हुर्किँदै थियो। झ्याल नजिक सिटमा बसेकी मन्दिराको अनुहारमा हावाले हिर्काउँदै थियो। बाहिर एकपछि गर्दै पछाडि गुड्दै गएका बिजुलीका खम्बा र रिता खेतहरू मन्दिरालाई आफ्नै जीवनका प्रतिबिम्ब जस्तो लाग्यो। एक नास बसको घ्यार घ्यार आवाजलाई चिर्दै बेला बेला ड्राइभरले बजाइरहने हर्नको लयमा आफूलाई बगाएर उनले पटक पटक शान्ता काकीले ल्याएको प्रस्तावलाई तौलिएर हेर्ने दृढता गरिन्। तर आफ्नो जीवनको निर्णय आफ्नै हातमा लिने भन्ने कुरा उनलाई त्यति नै गाह्रो लाग्यो जति सिटमा बसेको साधारण यात्रुलाई त्यो बस हाँक्न गाह्रो हुन्छ। आँगनमा आइपुगेकी छोरी देखेर मन्दिराका आमा बुबा हर्षित भए। साँझ खाटमा बसेर आमा छोरी बत्ती काट्दै बसेका बेला आमाले भनिन्, तैँलाई सम्झेर दिक्क भएकी थिएँ, आइस छोरी खुसी लाग्यो। बुवा पनि खुसी भएर माछा लिन जान्छु भन्दै हुनुहुन्थ्यो। निस्किसक्नु भयो कि क्या हो? अब 2-3 दिन त बारीको सिन्की पनि निकाल्ने बेला भइगएको छ। यसपालि त अलि दिन बस है छोरी। मन्दिराले आमाको काखमा टाउको लुकाएर घुक्क घुक्क रुन थाले। काट्दै गरेको भाती टपरीमा राखेर आमाले उनको कपाल सुमसुम्याउँदै भनी, कति रुन्छेस् छोरी, तैपनि तेरो भाग्यमा यस्तै लेखेको रहेछ। अब जे भो भगवानको इच्छा अनुसार नै भो भनेर चित्त बुझा। बाँची खान घर खेत छँदैछ, सासू ससुराले हेला गरेका छैनन्, माया गरेका छन्, उनकै सेवा गर। छोरो हुर्का, आउन जान हामी माइती छँदैछौ, तँलाई के को दुःख छ? मन्दिराले टाउको उठाइन् र सारीको निलो सबकले आँसु पुस्दै भनिन्, होइन, जानुभएको छैन तपाईँ? केही बेरमा बा कोठामा आइपुगेपछि आमाले सोध्छिन्।
जान्छु, अहिले समय छ, एकछिन तिमीहरूका बात सुनौँ न भनेर आएको। झ्याल छेउको बेतको कुर्चीमा क्याच्च बस्दै उनले भने। आमा र बुबा दुवै एकसाथ भएको मौकामा ठुलो साहस गर्दै मन्दिराले मुख खोलिन्। बुबा आमालाई म एउटा कुरा सोध्छु ल। सोध न छोरी, जे सोध्छौ सोध। हामी बाँचुन्जेल जानेका कुराको जवाफ दिनेछौँ, आमाले भनिन्। बोल्न खोज्दा घाँटी सुके झैँ लाग्यो मन्दिरालाई। त्यही पनि केही बेरपछि दुवै हातका औँला उनेर जोडले अठ्याउँदै प्रयत्नपूर्वक मधुरो स्वरमा सोधिन् उनले, बुबा आमा, म जस्तै विधवालाई कोही असल मान्छे माग्न आयो भने बिहा गर्दा हुन्छ कि हुँदैन? आमाका आँखा अचानक ताजुबले ठुला ठुला भए। एकछिन उनले छोरीको अनुहारमा एकहोरो हेरिन्। त्यो हेराइले मन्दिरालाई असजिलो भयो। बुबाले पनि सुरुमा अचम्म मान्दै छोरीका मुखमा ट्वाल्ल हेरे, तर एकाएक उनी कालो बादल लागेको आकाश चाहिँ गम्भीर अनुहार लिएर भुइँतिर हेर्दै टोलाउन थाले। वातावरण एकाएक विचित्रको सन्नाटा छायो। मन्दिराको छातीभित्र मानौ हुन्डरी चलिरहेको थियो। मुटु फुट्ला झैँ गरी बढेको ढुकढुकीलाई सहेर बुबा आमाको उत्तर पर्खेर बसिन् उनी। बुबा जुरुक्क उठेर हिँडे। आमा निकै बेरसम्म केही बोलिनन्, तर त्यसपछि अकस्मात उम्लिएका आँखा रातो सबकोले पुस्दै उनी बोलिन्, नानी, अरू सबै कुराको जवाफ तँलाई चित्त बुझ्दो गरी दिन सक्छु म, तर यो प्रश्नको उत्तर चाहिँ म दिन सक्दिनँ। मन्दिराले तत्काल भनिन्, दुःख नमान्नु है आमा, मैले यत्तिकै सोधेकी हुँ। एकचोटिलाई सोधिहालिस् छोरी, तर अब उपरान्त यो प्रश्न नसोधेस्। कुल घरान समाजमा हाम्रो जुन मान इज्जत छ त्यो सबै माटोमा मिल्छ, धुलो पिठो हुन्छ। त्यस्तो काम गर्नु त धेरै परको कुरा भयो नानी। त्यस्तो शब्द मुखबाट पनि निकाल्नु पनि निकै पाप हो। बुझे आमा, अब अरू नभन्नु। बुवा फेरि टुप्लुक्क ढोकामा देखा परे। छोरीको प्रश्न उनलाई वज्रको प्रहार भएको थियो। त्यो प्रहार थाम्न नसकेर नमजाले रन्थनेर छटपटिँदै थिए उनी भन्ने प्रश्न देखिन्थ्यो उनको अनुहार। ढोकामै उभिए उनी, भित्र छिर्दै छिरेनन्। अन्तिम कुरा भन्न दे छोरी, आमाले फेरि एकपल्ट भन्न थाले। यस्तो कुरा मनमा आउनै नदिनु। तर होइन, के गरे कुनै दिन दिमागमा यस्तै उपद्रो जागेर गलत कामको खुट्टो उचालियो भने त्यस उपरान्त हामीलाई बाउ आमा नभन्नु। त्यो दिन हामी तेरा लागि मरिसकेका हुनेछौँ। भोलिपल्ट बिहानै मन्दिरा घर फर्किने सुरसार गर्न थाली। आमा चाहिँले उसलाई यति छिटो नफर्किन धेरै बिन्ती गरे। खोइ मैले अलि बढी नै शब्द बोलेर तेरो चित्त दुखाएँ कि भन्दै उनले आफूलाई पछुतो लागेको कुरा पनि लुकाइनन्। आमा, तपाईँले जे भन्नुभयो आफूलाई सही लागेको कुरा नै भन्नुभयो। यसमा मैले चित्त दुखाएकी छैन, तर मलाई अहिले जान दिनुहोस्। अर्कोचोटि आउँदा अलि दिन बस्ने गरी आउँछु भन्दै उनी आइतबाट बिदा भइन्। हिँड्ने बेलामा बुबाले टाउकोमा हात राखेर आशीर्वाद भनिदिनु भएकोले उनलाई अलिकति शीतल महसुस भयो। किन यति चाँडै फर्क्यौ त बुहारी? सासूले सोधे। धेरै बस्न मन थिएन, फर्किहाले, छोटो उत्तर दिइन् मन्दिराले। शुक्रबारको दिन थियो, दिउँसो 4 बज्न लागेको हुँदो शान्ता काकी टुप्लुक्क आइपुगेर भन्न थाले, यो एउटा चोलो छेकाउनु थियो, दर्जीकोमा हिँडेकी बाटामा यता छिटो मन लागेर आएँ है। अहे काकी, मेरो पनि दर्जीकोमा जाने काम छ त, भनिन् मन्दिराले। घरमा कुराकानी गर्न उपयुक्त वातावरण नहुने देखेर शान्ता काकी र मन्दिराले बाहिर निस्कने चाँजो ठ्याक्कै मिलाए। बाटो लाग्न साथ शान्ता काकीले सोधे, अस्तिको कुरामा के सोच्छौ त मन्दिरा तिमीले? मन्दिरा केही बोलिनन्। एकछिन पर्खिँदा पनि उनको जवाफ नआएकोले शान्ता काकीले डराउँदै भने, हेर मन्दिरा, तिमी नराम्रो चाहिँ नमान। यस्तो पेचिलो कुराको बिचमा रहनु मलाई पनि गाह्रै छ। तर विजय जस्तो भलाद्मी मान्छेले सोधिदिनु भनेर हत्या गरेकाले सोधिदिएकी मात्रै हुँ।
नभन्नु तिमीलाई भनिहालेँ, त्यसैले जे सोच्यौ त्यो जवाफ लिन मात्र आएकी हुँ। काकी, अहिले यतिखेर विजय सरलाई कहाँ भेट्न सकिन्छ होला? अचानक मन्दिराको प्रश्न र सिधा प्रश्न सुनेर स्तब्ध भइन् शान्ता काकी। अहिले? उनले सोधिन्। हजुर अहिले। अहिले त क्याम्पसमै होलान् विजय भाइ। हातको घडी हेर्दै शान्ता काकीले भनिन्, छुट्टी हुने बेला पनि भयो, हिँडिसके कि अथवा क्याम्पसमै छ? एकचोटि जाउँ न त काकी, भेटेर कुरा गरौँ। मन्दिराको बोलीमा अचम्मको साहस देखेर चकित भइन् शान्ता काकी। एक पल ठिङ्ग उभिएर सोचिन् उनले र त्यसपछि एउटा खाली रिक्सा रोकिन् र भनिन्, ल जाउँ। पुग्दा ठ्याक्कै छुट्टी भएको समय थियो। कलेज प्राङ्गण र गेटमा विद्यार्थी र शिक्षकहरूको चहल पहल देखिन्थ्यो। मन्दिरालाई कलेज भवन बाहिर एक कुनामा पर्खिन लगाएर शान्ता काकी विजयलाई खोज्न निस्किन्। केही बेरमा निकै पर अफिसको बरन्डामा शान्ता काकी र एक पुरुष आकृति उभिएको कुरा गर्दै गरेको मन्दिराले देखिन्। हेर्दा हेर्दै विद्यार्थी र शिक्षकहरूको चहल पहल पातलिँदै गएर एकैछिनमा वातावरण चकमन्न भयो। त्यसपछि शान्ता काकी र त्यो पुरुष आकृति हिँड्दै वर वर आफूतिर आउँदै गरेको देखिन् उनले। शान्ता काकीको मध्यस्थतामा मन्दिरा र विजयले सङ्कोचको मुस्कानसहित एकअर्कालाई नमस्कार गरे। अग्लो जिउडाल, कालो कालो वर्ण, मान्की परेको अनुहारमा कालो पातलो जुङ्गा, ढाका टोपी, खरानी मफलर र खैरो कोटमा देखा परेको त विजय रिमाल नामको स्वरूप मन्दिरालाई आफूले पहिले झलक्क देखेको आकृतिभन्दा फरक र सोचेको भन्दा सुन्दर लाग्यो। कुरा कसरी सुरु गर्ने भन्नेमा अनिश्चित भएर तिनैजना एकछिन अकमक्क परेपछि शान्ता काकीले नै भने, ल तिमीहरू कुरा गर्दै गर है, म एकछिन उता डुलेर आउँछु। होइन काकी, तपाईँ यहीँ बस्नुहोस्, मन्दिराले उनलाई रोक्दै भने। बाहिर कतै बसेर चिया खाँदै गफ गरौँ न त है, विजयले नम्र स्वरमा भने। होइन होइन, यही ठिक छ, छैन र? मन्दिराले गम्भीर हुँदै भने। सर, तपाईँबाट मेरो लागि एउटा सन्देश भनौँ वा समाचार मेरो कानमा परेको छ। यसबारे मैले जवाफ दिनुपर्ने भएकाले म तपाईँलाई भेट्न आएकी हुँ। सुनेर एक पल त विजय स्तब्ध झैँ भए, तर तुरुन्तै शालीन स्वर र हावभावमा उनले भने, हो, यसलाई समाचार वा सन्देश भन्दा पनि म त्यसलाई प्रस्ताव भन्न चाहन्छु। भेट्न आउनुभएकोमा खुसी लागेको छ। सुनाउन त तपाईँको जवाफ के हो? जवाफ दिनु अघि म स्वयं तपाईँको मुखबाट एकपल्ट सो प्रस्ताव सुन्न चाहन्छु, अनि मैले दिने जवाफको पनि अर्थ पुरा होला। मन्दिराको त्यतिको आत्मविश्वासी शब्दहरू सुनेर विजयलाई कता कता हिचकटाहट महसुस भयो। हुन त यसरी अप्रत्याशित रूपमा भेट भएर अन्तरङ्ग कुरा हुँदै गरेको घटनाबाट नै उनी भित्रभित्रै आश्चर्यले गलिसकेका थिए। अझ शान्ता काकीको उपस्थितिमा सिधै यसरी खुला ठाउँमा उभिएर मन्दिराको सामु मनको कुरा खोल्न विजयलाई कता कता असहजिलो लाग्यो। उनले भने, ठिकै छ, यसरी उभिएर भन्दा पनि हिँड्दै हिँड्दै गफ गरौँ न त। तीनजना कलेजको प्राङ्गणको गोरेटोमा अगाडि बढ्न सुरु गर्दै गर्दा विजयले आफ्नो पिठ्यु पछाडि मुठी लुकाएर कस्दै साहसका साथ भने, हेर्नुहोस् मन्दिराजी, कुरा सिधा छ, म तपाईँसँग विवाह गर्न चाहन्छु। कृपया तपाईँ यो प्रस्ताव स्वीकार गर्नुहोस् र हामी हाम्रो बाँकी जीवन सँगै बिताउँ। मन्दिरा बोलिनन्। त्यसपछि कोही केही बोलेन। हिँड्दै हिँड्दै उनीहरू कलेजको अग्रभागमा रहेको सानो फुलबारी नजिक पुगे। त्यहाँ पुगेर विजय टक्क रोकिए। एक पाइला अगाडि बढिसकेका मन्दिरा र शान्ता काकी पनि रोकिए। एक सेकेन्ड ढिलो नगरी शान्ता काकी केही नबोली फटाफट उनीहरूलाई त्यहीँ छोड्दै अगाडि बढेर म एकछिनमा आउँछु भन्दै कलेज बाहिरबाट गेट बाहिरबाट बाहिर निस्किन्। यसपटक मन्दिराले उनलाई रोकिनन्। मेरो जवाफ खोइ त? मन्दिराको आँखामा सिधा हेर्दै विजयले सोधे, मलाई तपाईँले किन मन पराउनु भएको? मेरो परिस्थिति त तपाईँलाई थाहा छँदैछ। मेरो छोरो छ, म त सासु ससुरासँग बस्छु। मैले विवाहको निर्णय लिनु र त्यसलाई सम्पन्न गरेर देखाउनु भनेको सजिलो कहाँ छ र? तपाईँले निर्णय लिनुभयो भने सम्पन्न गर्ने प्रयत्न म गर्छु।
अझ भनौँ, हामी दुवैको प्रयत्नले सम्भव होला भन्ने मलाई विश्वास लाग्छ। मेरो छोरालाई आफ्नो छोरो मान्न सक्नुहुन्छ? आशाले उज्यालो भयो विजयको अनुहार। किन नसक्नु र? त्यसबारे नसोची मैले यत्रो प्रस्ताव राखेँ होला त? एकाएक विचलित भएको हावभावमा उनले भने, तर म त गोप्य विवाह गर्न सक्दिनँ। मलाई भगाएर लैजाने सोच्नु भएको छ भने त्यो विचार त्यागिदिनुहोस्। म तपाईँको घरमा कुरा गर्न सक्छु, उहाँहरू मान्नुहुनेछ अथवा मनाउने काम मेरो भयो, विजयले जवाफ दिए। अकस्मात भयले उत्तेजित हुँदै बोलिन् मन्दिरा, अनि तपाईँको आफ्नै घरमा चाहिँ कसरी मनाउनुहुन्छ? तपाईँले मात्र मलाई अपनाएर हुन्छ र तपाईँको घरले मलाई कसरी अपनाउन सक्छ? त्यो त मेरो जिम्मेवारीको कुरा हो। यदि नसक्ने भए म तपाईँलाई प्रस्ताव नै राख्ने थिएन नि, होइन र? विजयले शान्त स्वरले उत्तर दिए। मन्दिराको भय साम्य भएन। भयो, यो जन्जालमा नपरौँ। मैले आज बिनसित तपाईँलाई दुःख दिएँ। म जस्तै विधुवैलाई तपाईँको घरले बुहारीको इज्जत देला भन्नेमा मलाई शङ्का छ। भयो भयो, म जान्छु। मैले बेकारमा तपाईँलाई अल्मल्याएँ, म जान्छु। यति भन्दै उनले फटाफट पाइला कलेजको गेटतिर लम्काए। मन्दिरा, विजयले जोडले पुकारे। स्वर उनको हप्काएको जत्तिकै कडा थियो। मन्दिराले पुर्लुक्क फर्केर हेरे। उनको गति अलिकति सुस्त जरुर भयो, तर उनी रोकिएनन्। विजयको अनुहार दिग्भ्रमित चाहिँ अँध्यारो भयो, तर उनले पनि ढिलो नगरी पाइला लम्काएर मन्दिराको हात च्याप्प समाए। लाचार र निरीह आँखाले विजयको अनुहारमा हेरिन् मन्दिराले। विजयले आदेश दिए जत्तिकै स्वरमा भन्यो, हिँड जाउँ। त्यही दुवैजना फेरि त्यही फुलबारी नजिक आए। भुइँमा हेरेर टोलाएकी मन्दिराको अनुहारमा हेर्दै विजयले भन्यो, अब यो खुल्ला क्याम्पसको बीचमा उभिएर हामी धेरै समय नबिताउँ। यसबारे जति छलफल गर्यो कुरा उति नै तन्किन्छ। तिमीले यहाँसम्म आएर मलाई भेट्नुको अर्थ मेरो प्रस्तावबारे पहिले नै प्राप्त सोचिसकेकी छौ। तर सोचाइको कुनै सीमा हुँदैन। अब हामीले अरू सोच्यौँ भने पनि हामीलाई जीवनभरको सोचाइले पुग्ने छैन। त्यसकारण मन्दिरा, अब यो सोचाइलाई अरू धेरै नबढाऊ। तिमी अब मलाई अन्तिम पटक जवाफ देऊ, त्यसपछि म तिमीलाई फेरि सोध्ने छैन। र मेरो अनुरोध छ तिमीलाई, मेरो प्रस्तावमा कृपया सकारात्मक जवाफ देऊ। मन्दिराले फुलबारीतिर एक पल हेरिन्। धेरै फुलहरू त थिएनन्, रङ्गी चङ्गी कोरेटिनका केही अग्ला बोटहरू, केही सयपत्रीका बुट्टा, एउटा बोटमा केही सेतो गुलाब थिए। फुलबारी घेरेको होचो पर्खालबाट हात लम्काएर एउटा सेतो गुलाबको फुल टिपिन् मन्दिराले र विजयलाई त्यो गुलाब दिँदै भनिन्, मेरो जवाफ। अनिश्चित भावले मन्दिराको आँखामा हेर्दै विजयले भने, सेतो गुलाब यो त प्रतीक हो, शुद्धताको, मित्रताको हो। शुद्धता, मित्रता अनि अर्थहरू त मान्छेले दिने त हो नि, जे अर्थ लाए पनि हुन्छ होइन र? मधुर स्वरले बोलिन् मन्दिरा। तिमी यसको अर्थ के लगाउँछौ त मन्दिरा? तिम्रै मुखबाट सुन्न चाहन्छु। नयाँ सुरुवात र सायद जीवनभरको साथ। मन्दिराको जवाफ सुनेर विजयको आँखामा हर्ष र आश्चर्यको बाढी उर्लिन खोज्यो, तर त्यो बाढीलाई जबरजस्ती रोक्दै मधुर दृष्टिले मन्दिराको अनुहारमा हेरिरहे उनले। त्यत्तिकैमा गेटबाट चिच्याउँदै शान्ता काकीले कराएर भने, कुरा सकिएन के? तिमीहरू बिस्तारै आउने हो भने म जाँदै गर्छु है त। होइन काकी, अब सकियो, आउनुहोस् यता भन्दै बोलाइन् मन्दिराले। होइन, के कुरा भयो हौ यति लामो? निर्णय के भयो म पनि सुनौ न, नजिक आएर सोधिन् शान्ता काकीले। विजयले हातको सेतो गुलाब शान्ता काकीलाई देखाउँदै भने, काकी मैले यस्तो उपहार पाएको छु। र मन्दिरातिर फर्केर भने, एकपटक फेरि भनिदेऊ मन्दिरा, शान्ता काकीको सामु यो गुलाबको अर्थ के हो?
प्रेम।
मन्दिराले मधुर स्वरले जवाफ दिइन्। जवाफ सुनेर शान्ता काकीको मुख आश्चर्य र अविश्वासले आँ भयो। विजय र मन्दिराको छोटो मिठो विवाह एउटा मन्दिरमा सम्पन्न भयो। विधवा बुहारीको विवाह सम्पन्न गर्न साथ समर्थन सहयोग गरेकोमा मन्दिराका सासू ससुराको समाजमा चौतर्फी प्रशंसा भयो। मन्दिराको अपेक्षाको विपरीत सबैभन्दा गर्व त मन्दिराका बुबा आमालाई भएको देखियो, जो बेला मौकामा मान्छेका सामु शिर उच्चो पारेर भन्ने गर्थे, छोरी मान्छे भएपछि हाम्री मन्दिरा जस्तो दह्रो मुटु भएकी हुनुपर्छ। अनि मन्दिरा र विजयको घरको भित्तामा त्यो गुलाफ सुन्दर फ्रेमभित्र सजेर सदाको लागि जीवित भएर रह्यो। कथा यहीँ सकिन्छ। फेरि यस्तै यस्तै नयाँ कथा लिएर अर्को दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। यदि तपाईहरूलाई मेरो आवाजका कथाहरू मनपर्छन् भने मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।